नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ म एउटा नयाँ विषय लिएर आएको छु। आजको विषयमा चाहिँ हामी एउटा एकदमै कमन टपिक मलाई बिरामीहरूले आएर भन्ने त्यो विषयमा हामी कुरा गर्न गइरहेका छौँ। प्राय धेरैजना व्यक्तिको चाहिँ एउटै प्रश्न हुन्छ, डाक्टर साहब मेरो मनमा किन कुरा खेल्छ, यो कुरा खेल्नुको कारण के हो? आज हामी विचारको विषयमा, कुराको विषयमा कुरा गर्न गइरहेका छौँ। सामान्यतया हेर्ने हो भने हाम्रो बिहानदेखि बेलुकासम्म 24 घन्टाको समयमा करिब करिब 60,000 विचारहरू आउँछन् भनेर भनिन्छ। अब ती विचारहरूमध्ये कति विचारहरू सकारात्मक विचार हुन्छन् भने कति विचारहरू नकारात्मक विचारहरू हुन्छन् भने पहिलो प्रश्न त के आउँछ भने यो विचारहरू कुनै सकारात्मक, कुनै नकारात्मक, या कसैको मनमा सकारात्मक विचार धेरै आउने, कसैको मनमा नकारात्मक विचार धेरै आउने, यो किन हुन्छ? यसका बारेमा पनि बुझ्न जरुरी छ। हाम्रो मनमा विचार पैदा हुनुको मुख्य कारण भनेकै हाम्रो इन्फर्मेसन हो। हाम्रो जन्मेदेखि अहिलेसम्मको भोगाई, अनुभव, हामीले गरेको मेहनतको पढाइ, हाम्रो बा आमाले हामीलाई सिकाएको इन्भाइरोमेन्टहरूको अनुभव र बुवा आमाबाट आएको जिनको प्रभाव, यी सबैका कारणले गर्दाखेरि चाहिँ हाम्रा विचारहरू चाहिँ धेरै सकारात्मक या धेरै नकारात्मक, या कसैको थोरै सकारात्मक कसैको थोरै नकारात्मक हुने गर्दछ। र विचार पनि कसैको छिटो चल्ने गर्दछ भने कसैको ढिलो चल्ने गर्दछ। अब यो सकारात्मक विचार र नकारात्मक विचार कसरी पत्ता लगाउने त भन्ने अर्को प्रश्न सिर्जना हुन सक्छ। सकारात्मक विचार आएको बेलामा तपाईँको मन एकदमै शान्त हुन्छ, तपाईँको अनुहार उज्यालो हुन्छ र तपाईँलाई एकदमै राम्रो महसुस हुन्छ र त्यतिखेर तपाईँको शरीरमा एउटा शक्ति आएको जस्तो, तागत आएको जस्तो प्रसन्न चित्त हुन्छ भने जब मनमा नकारात्मक सोच आउँछ त्यतिखेर तपाईँको मनमा छटपटी हुन्छ, हतार हुन्छ, आत्तिएको जस्तो हुन्छ र मनमा कुराहरू एकदमै छिटो छिटो स्पिडमा खेलिरहेको जस्तो हुनसक्छ। जस्तै उदाहरणका लागि तनावको अवस्था छ भने त्यतिखेर मनमा नकारात्मक सोचहरू बढी आइरहेको हुनसक्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ कसैसँग झगडा गरिरहनु भएको छ या रिस उठिरहेको छ भने त्यतिखेर नकारात्मक सोच चाहिँ हाबी भइदिन्छ। भनेपछि यो भयो सकारात्मक र नकारात्मक सोचका भिन्नता। जस्तै म बलियो छु, म शक्तिशाली छु, म सक्षम छु, सकारात्मक शब्द अथवा सकारात्मक सोच हुन सक्छ भने म कमजोर छु, म केही गर्न सक्दिनँ, मलाई सबैले हेप्छन्, मेरो जिन्दगी बेकार छ, नकारात्मक सोच हुन सक्छ। मैले यो किन भनिरहेको छु भने कति व्यक्तिलाई सकारात्मक सोच र नकारात्मक सोच कसरी छुट्याउने भन्ने चिज पनि थाहा नभएर हामी त्यसमा आइराख्नु भएको हुन्छ भने अब यो सोचहरू यति धेरै आउनु या यति धेरै कुरा खेल्नुका पछिल्तिर थुप्रै कारणहरू छन्। हामी 5-7 वटा कारणका विषयमा आज डिस्कसन गर्नेछौँ, महत्त्वपूर्ण विषयमा। र पहिलो कारण हुनसक्छ तपाईँको भविष्यप्रतिको चिन्ता। ला भविष्यमा त्यो भएन भने, मैले त्यो गर्न सकिनँ भने, ला मेरो छोरालाई केही भयो भने मेरो भविष्य के होला, मेरो जीवन के होला, मैले सोचेको जस्तो प्रगति गर्न सकिनँ भने, यो भयो भविष्यप्रतिको चिन्ता। तपाईँ वर्तमानमा हुनुहुन्छ तर तपाईँको मनले भविष्यप्रति नाना थरी कुरा खेलाइरहेको छ भने यो कुरा खेलाइले पनि ओभर थिङ्किङमा जान सकिन्छ। त्यस्तै गरेर अर्को सोच हुनसक्छ विगतप्रतिको चिन्ता। जस्तै ओहो मैले त्यस्तो नगरेको भए हुन्थ्यो, त्यसले मलाई त्यस्तो किन भनेको होला, अब त्यो घटना नभएको भए, अथवा चाहिँ मेरो त्योसँग सम्बन्ध नटुटेको भए, म एक्जाममा पास भएको भए, मेरो पैसा लस नभएको भए, अथवा यो विगतका कुरा सम्झिएर त्यही चिजलाई दोहोऱ्याएर बसिराख्ने बानीले गर्दाखेरि पनि मनमा धेरै कुराहरू खेल्ने हुन्छ र हामीले विगतका कुराहरू सम्झिएर हामीलाई खासै केही फाइदा हुँदैन, तर हामीलाई थाहा हुँदैन कि यो विचारमा म घुमिरहेको छु, म टोलाइरहेको छु, म एकोरिरहेको छु भन्ने कुराको हामीलाई ज्ञान हुँदैन। त्यस्तै गरेर अर्को हुन्छ माइन्ड रिडिङ। कस्तो लाग्छ भने म सँगै बसिरहेको हुन्छु, अर्को मान्छे त्यहाँ बसिरहेको हुन्छ, मलाई के लाग्न थाल्छ भने यो मान्छेले मेरो बारेमा केही सोचिरहेको छ कि, मलाई जज गरिरहेको छ कि, मलाई हेरेर हाँसिरहेको छ कि, यसले मलाई कस्तो सोचेको होला, ओहो त्यसको मनमा चाहिँ मप्रति नकारात्मक धारणा आए, त्यसले पक्कै यस्तो सोचेर मलाई हेरेर हाँसेको हुनुपर्छ भनेर उसले केही नभने पनि त्यो व्यक्तिले मनमा नै कुरा खेलाइरहन्छ। माइन्ड रिडिङ भन्छौँ हामी यसलाई, होइन? अर्काको मनको कुरा पढ्न सके झैँ गरेर त्यो मान्छेले अर्काको मनको कुराहरू बोल्न थाल्दछ। त्यस्तै गरेर जीवनमा घट्ने घटनाहरूप्रति अनसर्टेन्टी हुनु, के हुन्छ के हुन्छ थाहै छैन। जस्तै तपाईँले एक्जाम दिनुभयो, एक्जाम दिएपछि फेल हुन्छु कि पास हुन्छु थाहा छैन, त्यही कारणले गर्दा चिन्ता भइराख्ने, फेल भयो भने के गर्ने होला, पास भयो भने के होला, यो भएन भने के होला, इन्टरभ्यू दिइसकेपछि अनसर्टेन्टीको स्थिति, जबसम्म रिजल्ट आउँदैन तबसम्म तनावको अवस्था, होइन त? त्यस्तै गरेर अर्को हुनसक्छ ओसिडीको फेनोमेना।
अब्सेसिभ कम्पल्सिभ ट्रेटमा चाहिँ के हुन्छ भने एउटै विचारले बारम्बार दुःख दिइरहने, तपाईँलाई थाहा छ त्यो विचार सही छैन तर पनि त्यो विचार बारम्बार आइरहेको छ, तपाईँ चाहनुहुन्छ त्यसलाई रोक्न तर तपाईँ रोक्न सक्नुहुन्न। त्यसलाई हामी इन्ट्रुजिभ थट्सहरू भन्छौँ। हामीले अरू टपिक्सहरूमा पनि ओसिडीको बारेमा कुरा गरेका छौँ। त्यस्तै गरेर इन्डिसिजिभ स्टेट भनेको डिसिसन भएको छैन, डिसिसन गरौँ कि नगरौँ जस्तो। जस्तै गरेर एउटा केटा मान्छे हुनुहुन्छ अथवा एउटा केटी मान्छे हुनुहुन्छ, केटी मान्छेलाई बिहाको प्रस्ताव आयो केटा मान्छेको, अब बिहा गरौँ कि नगरौँ कि, गर्दा के होला नगर्दा के होला, कन्फ्युजनको अवस्था। अब त्यो कन्फ्युजनको अवस्थामा उहाँको मनमा धेरै कुराहरू खेलिरहेको हुनसक्छ अनि यो बेलामा एकदम स्पिडमा कुराहरू खेलिरहेको हुन्छ, सेन्स अफ कन्फ्युजन जस्तो हुन्छ। भनेपछि यी सबै समस्याहरू चाहिँ कुरा खेलाउने बानीका कारणहरू हुन सक्दछन्। भनेपछि अब यो कारणले गर्दा होपलेस हुने, वर्थलेस हुने, हेल्पलेस हुने भनेको जिन्दगी बेकार छ, जिन्दगी खतम छ, जिन्दगीमा मैले केही पनि गर्न सक्दिनँ, मलाई कसैले सहयोग गर्दैन, मलाई कसैले हेल्प गर्दैन, म एक्लो छु भन्ने खालका नाना थरीका नकारात्मक सोचहरू बसेर लिएर चाहिँ हामी बस्ने गर्दछौँ। भने यसको समाधानको पहिलो स्टेप के हुनसक्छ त? यसको समाधानको पहिलो स्टेप भनेको चाहिँ चेतना, consciousness, awareness towards your own thought। भनेको सबभन्दा पहिलो कुरा त के चेतना हुनु पर्यो भने म कुरा खेलाउँछु, मेरो कुरा खेलाउने बानी छ भन्ने कुराको चेतना नै हामीसँग छैन। जस्तै गरेर डिप्रेसनमा भएका बिरामीहरू डिप्रेसन भएको 6 महिना 9 महिनासम्म डिप्रेसन भएको थाहा नपाइकन 9 महिनापछि आउँदा ए मलाई त 6 महिनादेखि डिप्रेसन रहेछ डाक्टर साहब, मलाई त थाहै थिएन भन्दै आउनुहुन्छ। त्यो के हो भन्दा त्यो कन्सियसनेस, त्यो चेतना, त्यो इमोसनल इन्टेलिजेन्सको कमीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यस्तो समस्या भइरहेको हुन्छ। त्यस्तै गरेर यो कुरा खेलाइराख्ने मान्छेलाई पनि मैले कुरा खेलाइरहेको छु भन्ने कुरा थाहै हुँदैन। अर्को मान्छेले गएर ए भनेपछि झस्के जस्तो हुने अथवा कति कुरा कति टोलाएर बसेको भन्दा हँ टोला छैन त भन्यो अनि कुरा खेलाइरहेको हुन्छ। भनेपछि पहिलो कुरा चाहिँ चेतना चाहियो, अवेरनेस। अब अवेरनेस भएपछि के हुन्छ भने तपाईँले त्यसमा एक्ट गर्न थाल्नुहुन्छ। ओके, मैले धेरै कुरा खेलाइरहेको छु भनेपछि यसबाट म कसरी डिस्ट्र्याक्ट हुने त भनेर अनि बल्ल तपाईँ यसमा वर्क गर्नुहुन्छ। त्यही भएर पहिलो स्टेप भनेको तपाईँले यो चिजलाई चिन्नु, रिकग्नाइज गर्नु र स्वीकार्नु कि मलाई कुरा खेलाउने समस्या छ र यसका कारण विभिन्न हुन सक्छन्। यसका कारण डिप्रेसन हुनसक्छ, डिप्रेसनमा कुरा खेलाउँछ, मनका कारणबाट हेऱ्यो भने, मानसिक कारणबाट हेऱ्यो भने एङ्जाइटीमा कुरा खेलाउने बानी हुन्छ, अनिद्रामा कुरा खेलाउने बानी हुन्छ, कसैको राति सुत्नुभन्दा पहिला कुरा खेलाएको खेलाइ गरेर रातभरि निद्रा नलाग्ने हुन्छ, कसैको चाहिँ राति सुत्दाखेरि रातभरि बरबराउने हुन्छ, किनभने जति धेरै कुरा खेलायो त्यो राति निद्रामा चाहिँ निस्किन्छ, रातभरि बोलिरहने हुन्छ। Because you have lot of negative thought process, नकारात्मक सोच आउने बित्तिकै त्यसको स्पिड, त्यसको भेलोसिटी बढी हुन्छ। ओभर थिङ्किङमा पनि त्यही नै हुन्छ। तनाव आयो, स्ट्रेस आयो, झगडा पर्यो, रिस आयो, केही पनि हुने बित्तिकै विचारहरूको स्पिड बढ्न थाल्छ, कुराहरू एकदम छिटो खेल्न थाल्छ। अनि यसको कारणले गर्दाखेरि चाहिँ हामीले कस्तो खालको एक्सन गर्छौँ, कस्तो खालको बिहेभियर गर्छौँ भन्ने चिजको बारेमा नै हामीलाई ज्ञान हुँदैन। हस् त, अब यो चिजलाई विचार गर्दा त्यस्ता खालका केही समस्या छन् भने पहिला यसलाई अन्डरस्ट्यान्ड गरेर स्वीकार गर्नेतर्फ लाग्नु होला र भविष्यमा हामी फेरि पनि यो विषयमा कुरा गर्नेछौँ। धन्यवाद, नमस्कार।